सारा खुसी समेटी राखिदिए उनकै बुल्चोमा। मेरो मनबाट मेरो सबै चिज सँगै सँगै गाउँछु। त्यही पनि चार चार हामीलाई हुन्छ नि रेडी पारेर चार चार लगाउने। कहिले प्रीतिको फुल बनेर नाम लियो भने सबैको नाम निस्किन्छ अहिले। मैले अझै राम्रो गर्न सक्थेँ जस्तो चाहिँ लाग्छ मलाई है। नबोल्ने किसिमको है, एकदमै कोमल है। म अहिले पनि त्यस्तै नै छु। पहिला म इन्सपायर भनेको मेरो मम्मी हो, मेरो ड्याडी हो। म गएको थिएँ नेपाल आइडल फर्स्ट सिजनमा।
जति चाहिँ गरेको थियो त्यो हिसाबले चाहिँ छोरी चाहिँ जित्नै पर्ने थियो।
मैले गीत गाइराखेको त्यो सुन्दा सुन्दै नै उसले
त्यो मेरो आमा बुवाले मलाई यसरी सपोर्ट गरेकोले मैले चाहिँ त्यो चिजलाई चाहिँ
अहिले चाहिँ आएर चाहिँ के भनेदेखि अनुको बुवा भनेर चिनिन्छ है। त्यो कम्पिटिसनमा चाहिँ भाग लिँदाखेरि उसले गाएको चाहिँ एकदम
उहाँको बिहे चाहिँ कहिले गरिदिने सोच गर्नुभएको?
अहिले जुन बेला चाहिँ अनुले चाहियो।
जे भए पनि अब छोरी हो, छोरीलाई अरू दिएर पठाउनुपर्छ है। अब ज्वाइँ भनेको सबैको चाहिँ म
तिमीले त होइन तिम्रा पाकाहरूले मेरो मुटु छोइसकेछन्।
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्।
शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म।
नमस्कार दर्शकवृन्द, स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ सूचना सङ्गीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल र भिजन नेपाल टिभी। समय अभावको कारण दुईटै च्यानलबाट इन्टरभ्यू गरिरहेछौँ। सदा चाहिँ आज पनि म एकजना अतिथिको साथमा उपस्थित भएकी छु, जो उहाँ हुनुहुन्छ रक सिङ्गर, एकदमै ब्युटिफुल रक सिङ्गर हुनुहुन्छ अनु शाक्य। उहाँ हिजो भर्खरै मात्र द भोइस अफ नेपालबाट एलिमिनेट हुनुभएको छ र म उहाँसँग आज उहाँको भोइसको जर्नी र केही गीत सङ्गीतको बारेमा कुराकानी गर्नेछु र म उहाँको बाबा मम्मीलाई पनि यस कार्यक्रममा जोड्नेछु र अहिले चाहिँ म उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार अनुजी, स्वागत छ आइएमई मिडिया नेपाल र भिजन नेपाल टिभीमा।
हजुर नमस्ते सबैजनालाई, तपाईँलाई पनि।
सन्चै हुनुहुन्छ?
सन्चै छु, तपाईँ?
म पनि सन्चै छु। भर्खरै मात्र द भोइसबाट एलिमिनेट हुनुभएको छ, लगभग 4 महिना पश्चात तपाईँ भोइसबाट आउट हुनुभएको छ, कस्तो लागिरहेको छ?
मलाई अब आउट भएको सबै कुराहरू छ, खुसी पनि लागिरहेछ, दुःख पनि लागिरहेछ, सबै चिज लागिरहेछ।
खुसी चाहिँ के कुरामा लागेको छ?
खुसी चाहिँ अब यत्रो भइसक्यो होइन, यहाँ भोइसमा अब मैले गीत कति पर्फर्मेन्सहरू दिएँ, त्यो अनुसार मैले धेरै फ्यान्सहरू कमाएँ, धेरै मान्छेहरूले सपोर्ट गर्यो, कति मान्छेहरूले मलाई भोट गर्यो, त्यही हिसाबले चाहिँ म एकदम खुसी छु। र दुःखी चाहिँ किन छु भने मेरो अब कतिजना फ्यान्सहरूको या मेरो फ्यामिलीहरूको सबैजनाको एउटा आशा थियो कि म द भोइस अफ नेपालमा अझै अगाडि बढौँ भन्ने, त्यो चिज चाहिँ पुरा नहुँदाखेरि अलिकति दुःख लाग्छ।
तपाईँको फ्यान फलोवर्सहरू पनि धेरै थिए होइन, भोटहरू पनि आइरहेकै थियो, राम्रै भोटको अभियानहरू भइरहेको थियो, तपाईँको प्रस्तुतिहरू पनि राम्रै थियो। खास अहिले पछिल्लो समय तपाईँ भोटैको कारण आउट हुनुभएको छ, के लाग्छ, केही गडबडी भयो या भोटैकै कमीले तपाईँ आउट हुनुभयो, के लाग्छ तपाईँलाई?
अब गडबडी त भन्न मिल्दैन होइन, अब गडबडी त पक्कै पनि होइन। अब भोटको कहिलेकाहीँ अब तलमाथि हुन्छ, त्यो कुरा त छँदैछ। अब भोटिङ सबैजनाले मलाई कति धेरैजनाले मलाई यसरी सपोर्ट गर्नुभयो होइन, अब तैपनि अब पुग्न सफल चाहिँ भएन म। त्यसमा चाहिँ अब भोटिङको गडबडी चाहिँ होइन जस्तो लाग्छ मलाई, अब तलमाथि नै भएको होला सायद।
हजुर, भनेपछि एकदमै निष्पक्ष रूपमै भोटिङको काउन्ट भएको थियो, भोट कमै आएर आउट भयो जस्तो लाग्छ।
हजुर
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ होइन। सुरुवातमै हामी एउटा तपाईँको एकदमै राम्रो भोइसमा एउटा गीत सुन्नेछौँ।
हुन्छ। म चाहिँ यो गीत चाहिँ 1974 एडीको सारा खुसी समिति भन्ने है। हुन्छ। सारा खुसी समेटी राखिदिए उनकै पुल्चोमा सारा खुसी समेटी, राखिदिए उनकै पुल्चोमा। हेर निर्मोहीले आज, हेर निर्मोहीले आज, जिउँदै पुरिन् मलाई खाल्टोमा। त्यति, धन्यवाद।
वाउ, यति इनर्जी छ है आवाजमा, यति राम्रो आवाज छ, यति बोल्ड भोइस छ। तपाईँको प्रस्तुति हेर्दा होइन, तपाईँको गायकी हेर्दा तपाईँ फाइनलसम्मै पुग्नुपर्ने थियो, तर के गर्ने होइन, भोटिङ सिस्टमको कारणले मात्रै तपाईँ केही कम भोटको कारणले मात्रै एलिमिनेट हुनुभएको छ होइन, टप 16बाट आउट हुनुभएको छ होइन। तपाईँले टप 16बाट आउट हुँदाखेरि के कति कुरा एचिभमेन्ट गर्नुभयो, के चाहिँ लिएर आए जस्तो लाग्छ भोइसबाट?
हजुर, मैले चाहिँ भोइसबाट मेरो मान्छेहरूको धेरै माया बटुलेर आएँ जस्तो लाग्छ। सबैजनाले मलाई चिनियो पनि, सबैजना मलाई सपोर्ट गर्नुभयो, सबैजनाले मलाई टप 16मा पुग्दाखेरि पनि त्यतिकै मलाई कङ्ग्रेचुलेसन्सहरू दिनुभयो, त्यतिकै मलाई भोट गर्नुभयो र म निस्किँदाखेरि पनि मलाई त्यतिकै साथ दिनुभयो। मलाई अझै अगाडि राम्रो बढ्दै जाऊ भन्ने चाहिँ हौसला दिँदै मलाई सबैजनाले मेसेज गर्नुभयो। सबैजनाको मैले यसरी मान्छेहरू कमाएको छु, त्यही हो।
द भोइसभित्र पनि तपाईँलाई कोचहरूले धेरै नै माया गर्नुभएको, धेरै राम्रो हुन्छ नि प्रतिक्रियाहरू दिइरहनु भएको थियो र साथै तपाईँको आवाजले गर्दा धेरै दर्शक श्रोताहरूलाई मोहित बनाइसक्नु भएको छ, मन्त्रमुग्ध बनाइसक्नु भएको छ र अनु शाक्य भन्ने एउटा चिनारी बनाइसक्नु भएको छ होइन। र भर्खरै मात्र तपाईँको यात्रा टुङ्गिएको छ, अब त्यहाँबाट यात्रा टुङ्गिएर बाहिर आइसकेपछि के के जिम्मेवारीहरू बढे जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अब जिम्मेवारीहरू धेरै बढेको छ। जस्तो अब म पहिल्यैदेखि सङ्गीतमा त लागिरहेको नै थिएँ, अब अझै मैले चाहिँ धेरै कुराहरू सिकेर जानेर बुझेर होइन अगाडि म अगाडि बढ्नुपर्छ भन्ने चाहिँ एउटा रेस्पोन्सिबिलिटी चाहिँ मैले लिएको छु अहिले। र अरू नयाँ नयाँ गीतहरू या म जे होस् सङ्गीतमा चाहिँ एक्टिभ, यो फिल्डमा एक्टिभ भइराख्नुपर्ने चाहिँ महसुस गरेँ मैले। हजुर।
तपाईँ भोइसमा रहँदाको एकदमै अविस्मरणीय क्षणहरू केही छ भने सुनाइदिनुहोस् न।
त्यहाँको एकदमै मिस हुने भनेको मेरो जुन सबै दाइ दाजु भाइ के भन्छ मेरो साथीहरू सबैजना यस्तो मिलेको छ होइन, हामी सबैजना सँगै बसेर कति गीत गाउँथ्यौँ, अनि त्यसपछि कति कुराहरू सेयर हुन्थ्यो, आफ्नो कुराहरू सेयर हुन्थ्यो, हामी कति मिल्यौँ होइन। अनि त्यसमाथि अब त्यहाँ बसेको मेरो हाम्रो किचनको दाईहरूको खाना, अनि त्यसपछि हाम्रो रेसल दाईले जहिले पनि चाँडो चाँडो हामीलाई हुन्छ नि रेडी पारेर चाँडो चाँडो लग्ने सबै कुरा याद आउँछ मलाई एकदमै।
तपाईँ आफ्नो त अब हुन्छ नि यति राम्रो कला छ, सबैलाई मन परि नै हाल्छ आफ्नो कला, आफ्नो भोइस त होइन, तर भोइसभित्र तपाईँलाई एकदमै अरू हुन्छ नि एकदमै मनपर्ने कन्टेस्टेन्ट चाहिँ को हुनुहुन्छ त?
त्यस्तो चाहिँ एकदमै मनपर्ने मलाई सबैजना मनपर्छ, त्यस्तो एकजना मात्रै मनपर्ने भन्ने चाहिँ छैन जस्तो लाग्छ। नाम लियो भने सबैको नाम निस्किन्छ अहिले।
अहिले टप 8 हुनुहुन्छ होइन, तपाईँ त यहाँ एलिमिनेट भएर आइसक्नु भएको छ, यहाँबाट उहाँहरूलाई तपाईँ के मेसेज छोड्नुहुन्छ, के भन्नुहुन्छ त?
टप 8कोहरूलाई तपाईँहरू सबैजना राम्रो गर्दै जानु होइन, तपाईँहरू सबैजना डिजर्भिङ हुनुहुन्छ, तपाईँहरू सबैजना मलाई माया पनि गर्नुहुन्छ, एकदमै राम्रो गर्दै जानु।
हजुर।
पछि अब को टप 8बाट टप 4 हुन्छ, त्यसपछि एकजना हुन्छ होइन, त्यो सबै कुरा को लागि चाहिँ रेडी भएर बस्नु सबैजना। तपाईँहरू सबैजनाले मेरो विस एकदम ब्लेसिङ्स छ।
हजुर, कुराकानीकै क्रममा छौँ होइन, हामी कुरा भन्दा पनि आज एकदमै दर्शक श्रोताहरूलाई तपाईँको गीतै सुनाउनेछौँ होइन, किनकि एकदमै प्रतिभाशाली गायिका हुनुहुन्छ हाम्रो साथमा, जो कि अनु शाक्य भनेपछि अहिले करोडौँ दर्शक श्रोताहरूले चिन्नुहुन्छ, करोडौँ दर्शक श्रोताहरूको मनमुटुमा बसिसक्नु भएको छ होइन। भोइसमा त धेरै सुनिसक्नुभयो, त्यही पनि आज हाम्रो इन्टरभ्यूबाट पनि तपाईँको भोइस आवाज सुन्ने धेरैजना, सुन्न चाहनुहुने धेरैजना हुनुहुन्छ होइन, उहाँहरूलाई फेरि पनि एउटा गीत गाएर सुनाइदिनुहोस् न। तपाईँले द भोइस अफ नेपालकै जर्नीमा गाउनुभएको भए नि हुन्छ, अथवा तपाईँको कुनै नयाँ गीतहरू गाउन चाहनुहुन्छ भने सुनाइदिनुहोस् न।
हुन्छ, यो चाहिँ पवित्र सुब्बाको प्रीतिको फुल भन्ने गीत छ।
हुन्छ।
कहिले प्रीतिको फुल बनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन बनेर झुल्किदिन्छु, तिम्रो जीवनमा सधैँ हो सधैँ। धन्यवाद।
वाउ, अति नै मिठो, अति नै राम्रो। तपाईँको आवाजमा सजिँदा त झनै राम्रो सुनिन्छ गीत होइन। भोइस अफ नेपालकै कुरा जोड्न चाहन्छु थोरै होइन। भोइस अफ नेपालमा तपाईँ खास कसरी जोइन हुनुभएको थियो? कसको प्रेरणाले या कसले गर्दा या आफ्नै इच्छा चाहनाले?
द भोइस अफ नेपालमा म पहिल्यैदेखि हेर्थेँ द भोइस बाहिरको पनि होइन, इन्टरनेसनल सो हो। अनि एकदमै मलाई इन्ट्रेस्ट पनि लाग्थ्यो होइन, मेरो आफ्नै इन्ट्रेस्ट पनि हो यहाँ भित्र आउनु चाहिँ। अनि मेरो पेरेन्ट्सहरू, मेरो आमा बुवा अनि मेरो दिदीहरू एकदमै एक्साइटेड हुनुहुन्थ्यो, जाऊ नजाऊ ट्राई गर भनेर भन्नुहुन्थ्यो। अब ट्राई गर्छु भनेर यहाँसम्म पुगेँ, त्यही हो।
हजुर, तपाईँको मम्मी बाबाहरूले पनि एकदमै सपोर्ट गर्नुहुन्छ, त्यस कारणले तपाईँ यहाँसम्म पुगे भन्नुहुन्छ।
हजुर, एकदमै।
तपाईँ बाल्यकालदेखि नै गाउने नाच्ने गर्नुहुन्थ्यो, शान्त स्वभावकी हुनुहुन्थ्यो होइन। र कहिलेबाट चाहिँ तपाईँले एकदमै हुन्छ नि प्रोफेसनल्ली म गीत सङ्गीतमा लाग्छु, गीत गाउँछु, यस्तो रियालिटी सोमा भागहरू लिन्छु भनेर चाहिँ कहिलेबाट लाग्नुभएको थियो?
हजुर, अब गीत सङ्गीत भनेपछि मलाई बच्चा बेलादेखि एकदमै इन्ट्रेस्ट भएको चिज हो र मैले स्कुल लाइफमा पनि धेरै मैले कम्पिटिसन्सहरूमा भाग लिएर होइन जित्दै, त्यहाँबाट हौसला बढ्दै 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 मैले अब यही गर्नुपर्छ भनेर म पहिल्यैदेखि सोच्थेँ, म एउटा सङ्गीतकार बन्छु नै भनेर मेरो एउटा हुन्छ नि ड्रिमै थियो कि अहिले त्यो पुरा गर्नलाई म हिँड्दैछु।
द भोइस अफ नेपालमा जानुभन्दा अगाडि तपाईँले गीतहरू रेकर्ड गराइसक्नु भएको छ या के छ?
गीतहरू रेकर्ड चाहिँ गराएको छुइनँ मैले, तर मैले धेरै कभर सङ्ग्सहरू गरेको छु।
हजुर।
हजुर।
तपाईँ औपचारिक क्लासहरू जस्तो सङ्गीत क्लासहरू लिइरहनु भएको छ?
हजुर, हजुर, लिइरहेको छु।
कहाँ र कोसँग लिँदै हुनुहुन्छ, कति भयो लिँदै हुनुहुन्छ?
हजुर, म चाहिँ मेरो गुरु हुनुहुन्छ शिलु जोशी, उहाँसँग मैले लिइरहेको एक वर्षभन्दा बेसी भइसक्यो होइन। अरू म्युजिका म्युजिक इन्स्टिट्युटमा चाहिँ म गिटार सिक्थेँ। गिटार सिक्ने चाहिँ धेरै भइसक्यो मैले, दिनेश नकर्मी दाईसँग सिक्छु म गिटार चाहिँ। अब एक वर्ष धेरै भयो सिकेको। अनि त्यहीँ हो मेरो अब महेश दाईहरू छ, सबैजनासँग अब त्यहीँबाट प्रोग्राम्सहरू गर्ने, प्रोग्राम्सहरू म्यानेज गर्ने, इभेन्ट्सहरू बनाउने, त्यहाँ सबै त्यहीँबाट स्टार्ट भएको हो मेरो। हजुर।
तपाईँ गीत सङ्गीतमा आफ्नो आइडल कसलाई मान्नुहुन्छ? कसको गीत सुनेर इन्सपायर हुनुभयो, म यस्तो गाउन पाए हुन्थ्यो, ऊ जस्तो बन्न पाए हुन्थ्यो भनेर कोबाट इन्सपायर हुनुभयो?
सबैभन्दा पहिला म इन्सपायर भनेको मेरो मम्मी हो, मेरो ड्याडी हो। मेरो दुवैजनाले एकदम सङ्गीत मन पराउनुहुन्छ र मेरो दिदी पनि पहिला गीत गाउनुहुन्थ्यो कि, अनि त्यसपछि त्यहाँबाट मैले चाहिँ मैले पनि गीत गाउन थालेँ। अनि पछि मेन भनेको म वेस्टर्न, मेरो सिङ्गिङ वेस्टर्न सिङ्गिङ हो र म एकदमै मान्ने भनेको एडेल, विटनी ह्युस्टन, उनीहरूलाई। हजुर।
तपाईँ द भोइस अफ नेपालमा जानुभन्दा पहिला के गर्नुहुन्थ्यो, केमा आबद्ध हुनुहुन्थ्यो?
हजुर, म चाहिँ भोइस अफ नेपालभन्दा अगाडि पनि म चाहिँ अब कलेज त ग्याप भइरहेछ, अनि म यहीँ घरमै काम गर्थेँ। घरमै मेरो ड्याडको पनि कामहरू छ र म पब्सहरूमा पनि गाउँथेँ, लन्चेसहरूमा गाउने गर्थेँ मेरो ब्यान्डसँग।
हजुर, तपाईँको आफ्नै ब्यान्ड पनि छ?
हजुर।
अहिले पनि जस सञ्चालनमा आइरहेको छ या के छ तपाईँको ब्यान्डहरू?
सञ्चालनमै छ, मेरो ब्यान्डसँगै छ हामी।
तपाईँ सबै प्याटर्नको गीतहरू गाउन सक्नुहुन्छ, यति राम्रो तपाईँको प्रतिभा छ होइन, यति राम्रो गाउनुहुन्छ। तपाईँ अहिले भोइसमा त जानुभयो, नेपाल आइडल त योभन्दा पहिला नै स्टार्ट भइसकेको थियो होइन, नेपाल आइडलमा चाहिँ तपाईँ किन जानु भएन?
म गएको थिएँ नेपाल आइडल फर्स्ट सिजनमा, तर म थिएटर राउन्डमै आउट भएको थिएँ।
ए, भोइस अफ नेपाल के अरे नेपाल आइडलमा पनि जानुभएको थियो, थिएटर राउन्डबाट आउट हुनुभयो।
हजुर, हजुर।
सेकेन्ड नेपाल आइडल पनि भोइसभन्दा त अगाडि नै स्टार्ट भएको थियो, किन तपाईँलाई सेकेन्ड नेपाल आइडलमा चाहिँ जान मन लागेन या के भयो?
मन नलागेको त होइन, नेपाल आइडल पनि ट्राई गरौँ कि भनेर सोचेको थिएँ, तर किन मैले चाहिँ त्योभन्दा पनि अब भोइसमा पनि जानु मन थियो। मैले भोइसमा पनि अब एउटा इन्टरनेसनल हुन त दुवै इन्टरनेसनल हो, तर भोइसमा हेर्दाखेरि चाहिँ अझै मलाई चाहिँ रमाइलो लाग्थ्यो कि हेर्नु पनि, अनि आफूलाई त्यो ठाउँमा हेर्नलाई त मलाई पनि मन लाग्छ नि त, त्यही भएर मैले भोइसमा आएँ, त्यही भएर।
पक्कै पनि तपाईँमा धेरै फरक आइसकेको छ, तपाईँको फ्यान फलोवर्स, तपाईँलाई हेर्ने सबैको नजरहरू फरक भइसकेको छ होइन? पहिलाको अनु र अहिलेको अनुमा तपाईँ के फरक पाउँदै हुनुहुन्छ?
अनु त अनु नै हो है, म जस्तो छु जस्तो थिएँ त्यस्तै नै छु है। तर एउटा कुरा चाहिँ के डिफ्रेन्ट भएको छ भने पहिलाको अनुलाई धेरै मान्छेले चिन्दैन थियो, अहिलेको त्यही अनुलाई चाहिँ धेरै मान्छेहरूले चिनेको छ, त्यति नै हो फरक भनेको।
हजुर हजुर, अहिले त बाटो बाटो हिँड्दाखेरि पनि खुब नोटिस हुन्छ होला अनुजीलाई देख्दाखेरि, एकदम घुरेर हेर्ने हुन्छ नि, ओहो अनु शाक्य भनेर चिन्ने भइसक्नु भएको छ।
त्यो चाहिँ मैले याद गरेको छैन, तर खै हजुर छ, अलिकति अलिअलि चाहिँ भएको छ।
एकदम वाक्क दिक्क लाउनेहरू पनि होला, अनुजी तपाईँको एकदमै मलाई भोइस मनपर्छ, मान्छे पनि राम्रै हुनुहुन्छ, म तपाईँलाई मन पराउँछु, माया गर्छु भन्नेहरू अहिले धेरै बढ्नु भएको छ होला। त्यस्तो त्यस्तो कुराहरूको सामना गर्नु परेको छ कि छैन?
हजुर, अब धेरै मेसेज एकदमै धेरै आउँछ अहिले त होइन। अब त्यो बिस्तारै बिस्तारै म चाहिँ रिप्लाई पनि गर्छु है, नगरेको चाहिँ होइन। कहिलेकाहीँ कसै कसैको छुट्टिन्छ भने कतिपय त अब एकदमै राम्रो सपोर्टर्सहरू पनि भेटेको छु कि एकदमै जेन्युन हुन्छ नि। अनि कोही कोही अब त्यस्तो क्रेजी फ्यान्सहरू चाहिँ त्यस्तो चाहिँ आएको छैन, जे होस् राम्रो राम्रो फ्यान्सहरू छ कि मेरो।
हामी अहिले अनु शाक्यको घरमा छौँ र अनु शाक्यसँग कुराकानीकै क्रममा छौँ। यसै क्रममा म अनु शाक्यको बाबा मम्मीलाई जोड्न चाहन्छु। र अनु शाक्य उहाँहरूको छोरी एलिमिनेट हुनुभएको छ र उहाँहरूको के छ त यसबारेमा सोच विचार, के भन्नुहुन्छ उहाँहरू, म यो बुझ्न चाहन्छु र उहाँहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँहरू दुवैजनालाई।
नमस्कार,
नमस्ते।
दुवैजना आरामै हुनुहुन्छ?
आरामै छु।
भर्खरै मात्र तपाईँहरूको छोरी अनु शाक्य द भोइस अफ नेपालबाट आउट हुनुभएको छ, कस्तो लागिरहेको छ तपाईँहरूलाई?
आउट भएको त आउट भएको भन्ने कुरा त नरमाइलो नै हो है। त्यसमा चाहिँ अब त्यहाँ सेलेक्ट भइराखेको भए चाहिँ हामीलाई चाहिँ धेरै खुसी हुन्छ।
भर्खरै मात्र आउट हुनुभएको छ होइन, भोटिङको कारण आउट हुनुभएको छ, के लाग्छ तपाईँहरूलाई, भोटै कम भयो कि होइन, हामीले भोटिङ सिस्टमको लागि अभियानहरू थोरै चलायौँ कि हामीले भोट कम गऱ्यौँ कि के जस्तो के के भएर आउट भयो जस्तो लाग्छ तपाईँहरूलाई?
अब हामीले पनि भोट चाहिँ गरेको हो होइन, अनि सबैले अरूले पनि सबैले भोट गरिराख्नु नै भएको छ। अब भोट गर्दा गर्दै अब के गर्ने है, भोटै नपुगेको हो कि जस्तो लाग्यो।
म बुवालाई सोध्न चाहन्छु होइन, भर्खरै मात्र छोरी आउट हुनुभएको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
अलिकति नराम्रो त लाग्ने नै भयो होइन। अब हुन त अब हामीले भोट गराउनुको लागि चाहिँ क्याम्प पनि चलाएको थिएँ। धेरै चाहिँ अलि साथीहरूलाई चाहिँ एडभर्टाइज जस्तो चाहिँ गरेको पनि थिएँ। तर अब जति चाहिँ गरेको थियो त्यो हिसाबले चाहिँ छोरी चाहिँ जित्नै पर्ने थियो। तर चाहिँ अब बाहिर अलिक नपुगेको होला कि अब के भएको हो खास थाहा भएन। तर जितेको भए चाहिँ धेरै खुसी लाग्ने थियो, तर अलिकति चाहिँ नराम्रै लाग्यो।
हजुर, सधैँ सँगै बसिराख्ने छोरी सबैलाई सानै लाग्छ होइन, उहाँ द भोइस अफ नेपालमा जानुभयो, तपाईँहरूले टिभीको स्क्रिनमा देख्नुभयो, फर्स्टमा टिभीको स्क्रिनमा देख्दा कस्तो लाग्यो तपाईँलाई?
अब टिभीमा हेर्नु पाउँदा त खुसी हुने त कुरै भयो, टिभीमा आउँदा चाहिँ एकदम खुसी छु।
हजुर, यहाँसम्म आइपुग्नु भनेको पनि कुनै चान्चुने कुरा होइन होइन, यहाँसम्म आइपुग्नु भनेको एकदम ठुलो सफलता हासिल गर्नु हो, सब विनर हुनु मात्रै सफलता होइन, किनकि सारा दर्शक श्रोताहरूले चिनिसक्नु भएको छ अनु शाक्यलाई। अनुजीले भन्नुभएको थियो म मम्मीबाटै प्रेरित भएर गीत सङ्गीत क्षेत्रमा लागेँ, मम्मीकै प्रेरणाले गर्दा लागेँ, मम्मीले पहिलादेखि गाउनुहुन्थ्यो, मम्मीको गीत सुनेरै म प्रेरित भएँ भनेर भन्नुभएको थियो, के यो साँचो हो?
त्यो त है साँच्चै नै हो भन्नु पर्यो होइन। मैले पहिलादेखि के भने मलाई गीत भनेको मलाई पनि एक अति मनपर्छ होइन।
हजुर
म पनि गीत गाउने, सधैँ गुनगुनाउने त्यस्तो गर्छु। अनि पहिला चाहिँ म भजन त सिकेको छैन, पहिला चाहिँ त्यस्तै आधुनिक गीतहरू त्यस्तो गाउने, अनि पछि मात्र भजन मैले सिक्यो। मैले गीत गाइराखेको त्यो सुन्दा सुन्दै नै उसले चाहिँ त्यो गाउने क्षेत्रमा ऊ चाहिँ लागेछ।
हजुर, भनेपछि मम्मीले गाएको सुनेरै अनुजीले पनि सिक्नुभयो, मम्मीबाटै प्रेरित भएर उहाँ गीत सङ्गीतमा प्रवेश गर्नुभयो।
हजुर।
प्राय छोरीहरूलाई चाहिँ होइन गीत सङ्गीत मोडलिङ भन्दा पनि पढाएर धेरै ठुलो बनाउने, जागिर खुवाउने सोच हुन्छ आमा बाबाको होइन। प्राय मोडलिङ क्षेत्र, गीत सङ्गीत क्षेत्रमा आमा बाबाको धेरै धेरै मान्छेहरूलाई सपोर्ट हुँदैन होइन, तर अनुजीलाई एकदमै बाबा मम्मी परिवारबाट एकदमै फुल्ली सपोर्ट छ। कस्तो लाग्छ अनुजी तपाईँलाई?
मलाई त एकदमै खुसी लाग्छ, एकदमै खुसी भन्दा पनि एकदमै गर्व लाग्छ कि अब यस्तो चिजहरूमा मैले गर्दै गएँ पहिल्यैदेखि होइन। हुन त पहिला अलिअलि गाह्रो पनि हुन्थ्यो किनभने थाहा थिएन अब यो गीत सङ्गीतमा लागेपछि कस्तो हुन्छ भनेर। बिस्तारै बिस्तारै मैले गर्दै गएँ होइन। त्यसमा मलाई आमा बाबाले दुवैजनाले सपोर्ट गर्दै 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 लानुभयो। अब चाहिँ कस्तो भइरहेछ भने अब म गीत गाउँछु सबैले होइन, सबैले थाहा पनि पाइरहेछ होइन। मेरो बाबा आमाले त सपोर्ट गर्ने नै भयो होइन। अब अहिले भनेको चाहिँ मेरो यहाँ छरछिमेकीहरूले पनि सबैजनाले हुन्छ नि राम्रो सोच्ने भइसक्यो कि अहिले पहिलाको भन्दा पनि। त्यो चिज चाहिँ एकदमै गर्व लाग्छ मलाई।
भनेपछि अहिले छरछिमेकीहरूले पहिला कुरा काट्नेहरू पनि अहिले अनुजीको प्रतिभालाई हेरेर सबैजना मक्ख हुनुहुन्छ, दङ्गै हुनुहुन्छ।
हजुर, अब कुरा काट्ने भन्दा पनि यस्तै तपाईँले जस्तो भन्नुभयो, तपाईँले हुन्छ नि अब गीत सङ्गीत अनि मोडलिङतिर नपठाउने यस्तो यस्तो हुन्छ नि, एउटा चाहिँ कस्तो हुन्छ नि सोचाइको कुरा हो है। सोचाइ चाहिँ नराम्रो हुन्छ नि, अब यस्तो भयो भने यस्तो नराम्रो हुन्छ भन्ने सोचाइ मात्र हो होइन। कुरा काट्ने भन्दाखेरि पनि अब नबुझेको भनौँ न, त्यो कुरालाई चाहिँ मैले बुझाउँदै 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 यहाँसम्म पुगेँ। मेरो पेरेन्ट्सहरूले गर्दा हो त्यो, मेरो आमा बुवाले मलाई यसरी सपोर्ट गरेकोले मैले चाहिँ त्यो चिजलाई चाहिँ प्रुभ गर्न सकिरहेको छु कि अहिले आएर। त्यो त्यस्तो एकदमै हुन्छ नि आफैलाई जे होस् गर्न सकिरहेको छु र अहिले पनि पछि पनि गर्नुपर्छ भन्ने चाहिँ भावनाहरू आइरहेको हुन्छ जे होस्।
हजुर, तपाईँले गीत सङ्गीत क्षेत्रमा हात हालेर पनि यहाँसम्म पुगिसक्नु भएको छ होइन, यति धेरै सफलता पाइसक्नु भएको छ। म बाबालाई सोध्न चाहन्छु, छोरीले यति ठुलो सफलता पाइसक्नु भएको छ, धेरै अहिले करोडौँ दर्शक श्रोताहरूले चिन्नुहुन्छ, इभन उहाँकै कारणले गर्दा आज तपाईँहरू पनि एउटा मिडियामा आउनुभएको छ, तपाईँहरू पनि चिनिने मौका पाउनुभएको छ, अनु शाक्यको बाबा मम्मी भनेर तपाईँहरू चिनिनु पाउनुभएको छ होइन। के लाग्छ छोरी अझै पनि यस क्षेत्रमै अगाडि बढोस्, केही गरोस् जस्तो लाग्छ कि अब ठिकै छ यति नै होस्, अब उसले जे चाहन्छ त्यही गरोस् भन्नुहुन्छ कि अझै पनि यस क्षेत्रमै तिमी अगाडि बढ्नुपर्छ है छोरी, केही गर्नुपर्छ, नाम राख्नुपर्छ, के भन्नुहुन्छ तपाईँ?
हुन त पहिला चाहिँ मैले चाहिँ छोरीलाई चिनाउँदाखेरि चाहिँ मेरो छोरी भनेर चिनाउँथेँ। अहिले चाहिँ आएर चाहिँ के भनेदेखि अनुको बुवा भनेर चिनिन्छ है। अब त्यति चाहिँ माथि गइसक्यो। अब उसले चाहिँ अब जति सक्यो के गर्न सक्छ गर्नु भन्ने चाहिँ लाग्छ।
हजुर, हामी तपाईँहरूकै आज अनुजीकै घरमा छौँ होइन, सबैजना कलाकारै कलाकार हुनुहुन्छ, मम्मी पनि गीत गाउनुहुन्छ, बाबा पनि ज्वेलरीको काम गर्नुहुन्छ, अनुजीको दिदी पनि आर्टिस्ट हुनुहुन्छ, एकदमै राम्रो आर्ट गर्नुहुन्छ, सबैजना कलाकारै कलाकार हुनुहुन्छ होइन। अनि बाबालाई सोध्न चाहन्छु होइन, तपाईँलाई छोरी कस्तो स्वभावको थियो होइन, तपाईँले थाहा पाएअनुसार कहिलेदेखि गीत गाउन थालेको थियो र तपाईँले गीत गाउँदाखेरि कस्तो प्रतिक्रिया दिनुहुन्थ्यो छोरीलाई पहिला?
हुन त मेरो तिनवटा छोरी छ है।
हजुर।
तिनवटा छोरी चाहिँ एकदम राम्रो छ, एकदम शान्त स्वभावको छ। अब यो अनु चाहिँ तिनजना मध्ये पनि अझ चाहिँ एकदम शान्त, एकदम धेरै कुरा बोल्ने पनि बोल्दैन।
हजुर।
अनि केही भन्नु पऱ्यो भने त्यसै बसिरहेको छ, तर त्यस केही छैन। अब उसले चाहिँ गीत गाएको भनेको चाहिँ हुन त अब बच्चादेखि नै चाहिँ के भने टिभी हेर्छ, टिभी हेरेपछि त्यसमा गीत आउने चाहिँ उसले चाहिँ चट्ट टिपेर त्यो गुनगुनाइरहेको छ।
हजुर।
अनि मैले चाहिँ फर्स्ट चाहिँ उसले चाहिँ राम्रो गीत गाएको भनेको उसको स्कुलमा एकचोटि कम्पिटिसन भएको थियो।
हजुर।
त्यो कम्पिटिसनमा चाहिँ भाग लिँदाखेरि उसले गाएको चाहिँ एकदम राम्रो लाग्यो।
हजुर।
अनि त्यहाँदेखि चाहिँ ल तिमीले गीत गाउने चाहिँ सुरु गरे पनि हुन्छ।
हजुर।
अनि त्यहाँदेखि चाहिँ उसले राम्रो गाएर पनि ल्यायो, अब यताउता गीत पनि गाउनु थाल्यो।
हजुर। हजुर।
एकदम चाहिँ त्यहाँदेखि चाहिँ एकदम राम्रै गाएर ल्यायो।
तिनजना छोरीहरूमध्ये अनुजीलाई चाहिँ के फरक पाउनुहुन्छ?
फरक भनेको चाहिँ अब हुन त हाम्रो नजरमा चाहिँ तिनजना छोरी चाहिँ फरक छैन, यो चाहिँ बराबरी।
हजुर। हजुर, सन्तान भनेकै बराबरी। हजुर।
अब यो एकजना छोरा छ, छोरा भए पनि एउटा मात्रै छोरा छ मेरो, तिनवटा छोरीमा सबै त्यस्तै छ, सबै बराबर छ है।
हजुर।
त्यो तल त्यो माथि भनेर केही छैन। अब यो झन् अब यो सानो भएकोले त अलिकति झन् माया पनि झन् लाग्छ होइन।
हजुर।
अब त्यस्तै हो।
हजुर। आज हामी छोरीकै साथमा छौँ होइन, बाबा मम्मी छोरीकै साथमा छौँ। अब उहाँ दिनदिनै हुन्छ नि, दिनदिनै अलिक उमेरदारी हुँदै हुनुहुन्छ, उमेर पनि बढ्दैछ होइन। उहाँको बिहे चाहिँ कहिले गरिदिने सोच गर्नुभएको छ या के छ विचार अब मम्मी बाबाको यसबारेमा?
अब बिहे भनेको होइन, अब बुवा मामा के आमा बुवाको चाहिँ इच्छा अनुसार चाहिँ अहिले चाहिँ हुँदैन, पहिला चाहिँ त्यस्तो हुन्थ्यो।
हजुर।
अहिले जुन बेला चाहिँ अनुले चाहियो त्यस बेला त्यो बेला नै म गरिदिन्छु।
हजुर।
गीत सङ्गीतको होइन धेरै चाहिँ अब माथिसम्म गयो भने राम्रो होइन। अहिले नै बिहे गरिदियो भने चाहिँ उसले काम चाहिँ अधुरो हुन्छ होइन। जुन अनुले इच्छा गर्यो त्यही बेला नै म बिहे गरिदिन्छु अनुलाई।
अनि मम्मी बाबालाई सायद झुक्क्याएर अनुजीको बोयफ्रेन्ड पनि हुनसक्छ होइन, के लाग्छ अनुजीको बोयफ्रेन्ड छ कि छैन जस्तो लाग्छ तपाईँहरूलाई बाबालाई?
अब त्यो भनेको भन्न सक्दैन है। अब उनीहरूको चाहिँ मनमा के के गरिरहेछ अब त्यो त्यहाँसम्म त त्यति थाहा छैन। तर के भनेदेखि भर्खर चाहिँ सोध्नुभयो बिहे कहिले हुन्छ के हुन्छ।
हजुर।
खास चाहिँ अब मेरो तिनवटामा दुईवटा छोरीको चाहिँ यो सालमा बिहे हुँदैछ है।
ए हजुर, भनेपछि दुईजना दिदीको बिहे सकेपछि अनुजीको पक्कै पनि पालो आउनेछ।
पालो त आइहाल्छ नि होइन। अब जे भए पनि अब छोरी हो, छोरीलाई अरू दिएर पठाउनुपर्छ है।
हजुर।
अब एक दिन त आइहाल्छ, तैपनि अब कहिले हुन्छ त्यो त अब टाइम आएपछि हुन्छ होइन।
हजुर। हजुर। पक्कै पनि छोरी चेलीको जात एक न एक दिन पराईको घर दिनै पर्छ भन्छन् होइन, उमेर आएपछि समय आएपछि जानै पर्छ भन्छन्। तपाईँहरूले चाहिँ कस्तो खालको ज्वाइँ आए चाहिँ राम्रो हुन्थ्यो, यस्तो प्रकारको चाहिँ भए हुन्थ्यो हाम्रो भविष्यको हुनेवाला ज्वाइँ भनेर चाहिँ कस्तो प्रकारको ज्वाइँ चाहिँ भइदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ त?
अब चाहिँ भनेको सबैको चाहिँ राम्रै होस् भनेर चाहनुहुन्छ होइन। अब नराम्रो चाहिँ कसले चाहन्छ? तैपनि चाहिँ अब जे होस् उनीहरूको चाहिँ जीवनमा चाहिँ केही न केही दुःखका कुरा नआओस् होइन। जहाँ पनि चाहिँ उसलाई चाहिँ प्राथमिकता दियोस्, त्यस्तो भन्ने चाहिँ चाहन्छु।
हजुर। मम्मी बाबाको कुरा त सुनिसक्नुभयो अनुजीले, अनुजीकै इच्छा चाहना अनुसार हामी गरिदिन्छौँ भनेर भनिसक्नुभयो। कतै तपाईँले सुटुक्क चुनिसक्नु त भएको छैन नि?
हजुर, अब सुटुक्क चुन्ने भन्ने कुरा त होइन, अब होइन मलाई साँच्चीकै नै कोही मनपर्छ भने म त भनिहाल्छु। मेरो मम्मी मेरो ड्याड भनेको मेरो एकदमै मिल्ने साथी जस्तै नै हो है। मलाई मन पऱ्यो भने म पक्कै पनि अब आमा बुवालाई भन्छु, तर त्यो सोच चाहिँ छैन अहिले होइन। जे होस् आफ्नो पहिला करियर नै बनाऊ अनि पछि सोचौँला यस्तो कुराहरू। हजुर।
भर्खरै मात्र तपाईँको साङ्गीतिक करियर सुरु भएको छ होइन, तपाईँले धेरै गर्नु बाँकी छ, तपाईँको भर्खर सुरुवात मात्रै भएको छ, धेरै खुड्किलोहरू पार गर्न बाँकी छ, तपाईँले धेरै अगाडि बढ्नु बाँकी छ। तपाईँको गीत सङ्गीत क्षेत्रमा धेरै सफलता मिलोस् हाम्रो यही छ शुभकामना। र हामी रमाइलो कुराकानी पनि गरिसक्यौँ होइन, एकदमै रमाइलो बाबा मम्मीले पनि भनिसक्नुभयो तपाईँको बारेमा, सबै कुराहरू हामीले सुनिसक्यौँ, एकदमै रमाइलो भयो। र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन, तपाईँको आगामी योजनाहरू के छ, गीत सङ्गीतहरू कहिले ल्याउँदै हुनुहुन्छ, के छ अपकमिङ तपाईँको केही योजनाहरू प्रोजेक्टहरू केही छ भने सुनाइदिनुहोस् न।
हजुर, प्रोजेक्टहरू मैले अब नयाँ गीतहरूको चाहिँ तयारीमा छु।
अनि त्यसपछि त्योभन्दा पनि अब मैले धेरै कुराहरू सिक्न नै बाँकी छ है। सिक्दै सिक्दै सँगै त्यो सिक्दै अनि त्यसपछि गीतहरूको प्रोजेक्टहरू बनाउँदै बिस्तारै बिस्तारै म नयाँ गीतहरू पनि चाँडै नै ल्याउने छु। अनि त्यसपछि अरू कुराहरू पनि छँदैछ त्यसपछि त। हजुर।
कार्यक्रमको अन्त्यमा छौँ, साथैमा बाबा मम्मी हुनुहुन्छ होइन, बाबा मम्मीलाई डेडिकेट गरेर एउटा गीत सुनाइदिनुहोस् न।
ल, हामी सँगै गाउँछ है, मम्मी र म है।
तिमीले त होइन तिम्रा पाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। शुभकामना गीत अलिकति त्यो तारा देवीको गाउँछ है। शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म, शुभकामना भरी हरेक पलमा तिम्रो जीवनमा सुवास छर्न सकौँ म, शुभकामना भरी।
वाउ, अति नै मिठो, अति नै राम्रो गीत गाउनु हुँदो रहेछ। मम्मीले पनि यति राम्रो गीत गाउनु हुँदो रहेछ। मम्मीकै गुण चाहिँ छोरीमा सरेको जस्तो लाग्यो होइन। छोरी पनि यति राम्रो गाउनुहुन्छ, मम्मी पनि यति राम्रो गाउनुहुन्छ। घरमै दुईजना एकदमै सुपरस्टार कलाकारहरू हुनुहुँदो रहेछ। बाबालाई कस्तो लाग्छ त, घरमै यति धेरै राम्रो राम्रो गायिकाहरू हुनुहुन्छ, सुपरस्टारहरू हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ?
सुपरस्टार त नभनौँ है, तर चाहिँ उसको आमाले पनि अलिअलि चाहिँ गीत गाउने चाहिँ गर्छ। तर अब हाम्रो चाहिँ यो बुद्धिस्टको चाहिँ ज्ञानमाला भजन चाहिँ बरोबर चाहिँ गाइरहन्छ, राम्रै गाउँछ। अब अनु त अब अहिले गाउँदैछन्, तर पछि चाहिँ राम्रो गाएर जानुहोस्, धेरै धेरै चाहिँ मेरो आशीर्वाद छ।
आज मिडियामा पहिलोपल्ट तपाईँहरू परिवारै बसेर इन्टरभ्यू दिइरहनु भएको छ छोरीको साथमा। एकदमै छोरी रक स्टार, सुपरस्टार भइसक्नु भएको छ आज होइन, जो कि हिजो सोच्नु भएको थिएन यहाँसम्म पुग्नुहुन्छ, दर्शक श्रोताहरूले यति धेरै माया दिनुहुन्छ, यति धेरै चिन्नुहुन्छ, हामी पनि यसरी इन्टरभ्यू दिन पाउँछौँ भनेर कहिले सोच्नु भएको थियो?
त्यति त अब सोचेको त थिएन होइन। अब तैपनि अब उसले चाहिँ राम्रो गाएर, राम्रो चाहिँ सङ्गीतमा लागेर चाहिँ यतिसम्म पुगेर हामीलाई चिनायो। मैले भर्खर पनि भने, मैले चाहिँ मेरो छोरी भनेर चिनाउँथेँ, अहिले चाहिँ उस अनुको चाहिँ बुवा भनेर चिनिन्छ। त्यही चाहिँ के भन्छ, प्राउड खुसी लाग्यो।
बाबा मम्मीको साथमा इन्टरभ्यू दिइरहनु भएको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई चाहिँ आमा बुवासँग यहाँ यसरी इन्टरभ्यू दिनलाई चाहिँ दिँदाखेरि चाहिँ एकदमै भाग्यमानी ठान्छु आफूलाई है। अनि यसरी इन्टरभ्यू दिन पाउँछ भन्ने कुरा चाहिँ अब सोचेको थिएन मैले पनि। अब बुवा आमालाई पनि एकदमै जे होस् है खुसी लाग्यो, त्यसमा चाहिँ म पनि त्यत्तिकै खुसी छु। त्यही हो।
हामी अन्त्यमा छौँ बाबा होइन, के भन्न चाहनुहुन्छ छोरीलाई, के भन्न चाहनुहुन्छ आगामी दिनमा कस्तो बनोस्, के गरोस्, कस्तो शुभकामना दिन चाहनुहुन्छ?
अहिले जति गरेको छ त्योभन्दा पनि धेरै, योभन्दा पनि धेरै धेरै चाहिँ प्रगति गर्दै जाओस्, यही मेरो चाहिँ आशीर्वाद।
मम्मी के भन्न चाहनुहुन्छ छोरीलाई, आगामी दिनमा कस्तो गरोस्, के गरोस्, कस्तो प्रकारको शुभकामना दिन चाहनुहुन्छ?
अब योभन्दा पनि धेरै धेरै अगाडि बढोस्, धेरै राम्रो गरेर सबैलाई राम्रो गरेर देखाउन सकोस् भनेर मैले चाहिँ मेरो भित्रै मनदेखि मेरो अनु छोरीलाई शुभकामना छ।
हस्, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँहरूको एकदमै महत्त्वपूर्ण समय दिनुभयो होइन, एकदमै रमाइलो फ्यामिली रहेछ, एकदमै खुसी लाग्यो। सबैजना कलाकार हुनुहुन्छ, सबैजना आफ्नो आफ्नो पेसामा आबद्ध हुनुहुन्छ। धेरै नै खुसी लाग्यो आज तपाईँहरूको घरमा आएर तपाईँहरूसँग केही कुराहरू सोध्न पाउँदा, केही कुराहरू गर्न पाउँदा धेरै नै खुसी लागेको छ। तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी आइएमएम इन्डिया परिवार, भिजन नेपाल टिभी परिवार तपाईँहरूलाई धेरै नै धेरै नै शुभकामना अनि धन्यवाद दिन चाहन्छौँ।
तपाईँहरूले यसरी इन्टरभ्यू लिन आउनुभयो, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यहाँ घरमा आएर चाहिँ इन्टरभ्यू लिन आउनुभयो, केही कुरा राख्नु पायो, एकदम खुसी लाग्यो। यो तपाईँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद छ।